ल, मेरो त्यो अस्ति मैले राखेको प्रप फर्मबारे जुन इन्ट्रोडक्सनवाला पार्ट 1 भिडियो थियो, त्यो चाहिँ धेरै मान्छेहरूले हेर्नु भएको छ। यसले चाहिँ मैले के बुझेँ भने मान्छेहरूलाई प्रप फर्मको बारेमा बुझ्न एकदम इन्ट्रेस्ट छ। त्यसैले त्यसमा कमेन्ट पनि गर्नुभएको छ धेरै मान्छेहरूले। सबैजनालाई जसले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, एकदम धेरै thank you भन्न चाहन्छु है। अब तपाईँहरूले त्यति एक्सपेक्ट गर्नुभएको छ मबाट केही कुरा सिक्नको लागि भनेपछि मैले त्यो डेलिभर गर्नै पर्छ है। त्यसैले म आज त्यसको पार्ट 2 लिएर आइसकेको छु। मैले यसो गेस गरे अनुसार तपाईँहरूलाई चाहिँ प्रप फर्मबाट ट्रेडिङ गर्न एकदम इन्ट्रेस्ट छ, किनभने त्यसमा हामीले इन्भेस्ट थोरै गर्छौँ अनि हामी त्यसबाट लाइफमा फाइनेन्सियल फ्रिडमसम्म पनि पुग्न सक्छौँ। किनभने यसो एउटा इक्जाम्पल तपाईँहरूलाई मैले दिएँ भने पनि जम्मा नेपाली 4000 5000बाट पनि हामी एकदम ह्युज ह्युज अमाउन्टसम्म चाहिँ पुग्न सक्छौँ। 5000को हामीले 5 लाखको अकाउन्ट पायौँ है त। नेपाली 5000 पैसा तिरेर हामीले यदि 5 लाखको अकाउन्ट पायौँ अनि 5 लाखको अकाउन्टमा हामीले महिनाको 4 अथवा 5% गरायौँ भने पनि 250 डलर भनेको नेपाली लगभग 30-35 हजार कमाउन सक्छौँ। 5000बाट 30-35 हजार हामीले यदि कमाउन सक्यौँ भने त्यो हाम्रो लागि एकदम राम्रो इन्भेस्ट हुन्छ। तर यो ट्र्यापमा चाहिँ नफस्नुहोस् है। यसको लागि चाहिँ तपाईँहरूसँग स्किल सेट चाहिँ चाहिन्छ। यत्तिकै मुखले भने जस्तो सजिलो हुँदैन, महिनाको 4-5% कमाउन एकदमै धेरै गाह्रो हुन्छ। अनि यदि तपाईँहरू 4-5% कमाउन सक्नुभयो भने तपाईँहरूको लाइफमा कहिले पनि पैसाको चाहिँ दुःख हुँदैन। किनभने तपाईँले आफ्नो स्किल सेट भइसकेपछि त्यही अनुसार प्लान गर्न सक्नुहुन्छ। जस्तै कि सुरुमा तपाईँले 5000 डलरको च्यालेन्ज किन्नुभयो, त्यसपछि तपाईँले त्यो कटाउनु भयो, त्यसबाट तपाईँले 5% प्रफिट गर्नुभयो र तपाईँले लाइक इक्जाम्पलको लागि 200 डलर पाउनुभयो प्रफिट स्प्लिटपछि। अनि 200 डलर भनेको नेपाली यत्तिकै नर्मल्ली अब अहिले भन्दाखेरि 35,000 जति हुन्छ। ठ्याक्कै नै त्यति नहुन सक्छ, किनभने मैले त्यसलाई राम्रोसँग रिसर्च गरेको छैन, मेरो दिमागले चाहिँ त्यति नै भन्छ, नत्र 30देखि 35 हजार भनौँ, 30देखि 35 हजार हुन्छ। अब तपाईँले फेरि त्यो जुन तपाईँसँग आएको 200 डलर छ त्यसलाई अर्को ठुलो ठुलो च्यालेन्ज किन्नको लागि इन्भेस्ट गर्नुहोस् है। अब हामीले 300 डलरको लगभग 50,000 डलर जतिको अकाउन्ट पाउन सक्छौँ। यदि तपाईँसँग स्किल छ भने तपाईँले त्यो च्यालेन्ज पनि कटाउन सक्नुहुन्छ। अब तपाईँसँग भयो 50,000 र अघिको 5,000 गर्दाखेरि 55,000को अकाउन्ट तपाईँसँग भयो। अब 55,000 छोडिदिनुहोस्, 5,000लाई अलिकति पछाडि राखौँ, 50,000को मात्र हिसाब गर्नुभयो भने पनि 50,000बाट तपाईँले 1% गराउनु भयो भने पनि तपाईँको कति भयो? 500 डलर भयो। 500 डलर यदि तपाईँले मन्थली 1% मात्र गराउनु भयो भने पनि 500 डलर, अनि 500 डलरलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 70, 75, 80 हजार भयो नि त। अनि मन्थली 80,000 तपाईँले एकदम इजिली दुइटै स्टेपमा त्यहाँसम्म पुग्न सक्नुहुन्छ। तर तपाईँसँग स्किल सेट हुनुपर्छ, साइकोलोजी एकदम स्ट्रङ हुनुपर्छ, यो मार्केटको नलेज हुनुपर्छ अनि कन्सिस्टेन्सी हुनुपर्छ। किनभने ट्रेडिङमा जम्मा 5% मात्र प्रफिटेबल हुन्छन्। 100 जनाले गरेको छन् भने 5 जना मात्र प्रफिटेबल हुन्छन्। त्यो पनि कति टाइमसम्म हुन्छन् भनेर भन्न सकिँदैन। 1-2 महिनापछि तिनीहरू मार्केटबाट गायब हुन सक्छन्, किनभने 2 महिना तिनीहरू एकदम ठुलो लसमा पनि जान सक्छन्। कन्सिस्टेन्टली 10, 15, 20 वर्षदेखि ट्रेड गर्दै आउने मान्छेहरू भनेको जम्मा 1% पनि हुन्नन् होला। त्यसैले ट्रेडिङ इजी छैन, तपाईँहरूले एकदम मेहनत गर्नुपर्छ। अनि इजी छैन भन्दैमा हार मानेर होइन म त गर्दिनँ भनेर सोच्नु पनि पर्दैन। त्यो जसले गर्न सक्दैनन् तिनीहरूलाई चाहिँ क्विक मनी चाहिने भएर आजको भोलि नै रिच हुनुपर्ने भएर नै नसकेको। एक्सपेक्टेसन हाई राख्ने, काम नगर्ने, साइकोलोजी मेस्टअप गर्ने अनि आफ्नो रुल्सहरू फलो नगर्ने भइसकेपछि मान्छेहरूले दुःख पाउँछन् अनि ट्रेडिङ छोडेर अरूतिर जान्छन्। तर यदि तपाईँहरू एकदम राम्रोसँग आफू डेडिकेट भएर लाग्नुभयो भने त्यो ठाउँमा हामी पुग्न सक्छौँ। म पनि ट्राई गर्दैछु, मैले धेरै पेआउटहरू लिइसकेको छु, तर म जहाँसम्म पुग्छु भनेर मैले सोचेको छु त्यहाँसम्म अझै पुगिसकेको छैन। त्यसैले मैले यो मेरो जर्नीहरूलाई चाहिँ यसरी रेकर्ड गरेर हजुरहरू सामु राखिरहेको छु अनि मलाई जति पनि कुराहरू आउँछ त्यो कुराहरू हजुरहरूलाई हेल्प होस् भनेर सेयर पनि गरिरहेको छु। अब आज हामी कसरी हामीले प्रप फर्म च्यालेन्ज किन्ने अनि कसरी त्यसमा लगइन गर्ने भन्ने कुरा चाहिँ आज म सिकाउँछु। त्यसैले अब हामी मेरो कम्प्युटर स्क्रिनमा जाऊँ है त, त्यहीँ भन्छु म सबै कुराहरू। ल, अब चाहिँ हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ है।
अब तपाईहरुले के गर्नु पर्यो भने गुगल अथवा सफारी खोल्नु पर्यो अनि त्यसपछि प्रप फर्महरू टाइप गर्नु पर्यो। फरेक्स ट्रेडिङ प्रप फर्म भनेर सर्च गर्नु पर्यो त। अब यहाँ हामीलाई एकदम धेरै अप्सनहरू हुन्छ है। यहाँनिर छ फन्डेड ट्रेडिङ प्लस भन्ने छ, अनि यहाँनिर एउटा लिस्ट छ 10वटा है। The funded trader भन्ने यो बन्द भइसक्यो, सिटी ट्रेडर्स इम्पेरियम भन्ने पनि छ, एफटिएमओ my forex funds यो पनि बन्द भइसक्यो, one up trader, Lux trading firm, Audacity capital, IC funding, IC funded, DNA funded, blueberry funded हो, धेरै कुराहरू छ नि यहाँ। यो सबै प्रप फर्महरू हुन्, तर तपाईहरुले यो कम्पनीमध्ये एउटा यस्तो चुज गर्नु पर्यो जुन चाहिँ तपाईहरुको आफ्नो स्ट्राटेजी वाइज सजिलो हुन्छ। सबैमा आफ्नो आफ्नो रुल्सहरू हुन्छ, सबै रुल्सहरू हुन्छ हैन। तपाईहरुलाई चाहिँ कुन चाहिँको रुल्स राम्रो हुन्छ अनि तपाईको स्ट्राटेजीलाई चाहिँ कुन चाहिँ रुल्स एकदम मिट गर्छ भन्ने कुरा आफूले रिसर्च गर्नु पर्यो। अनि त्योभन्दा बढी अर्को के गर्नु पर्यो, यहाँ चाहिँ एकदम धेरै स्क्यामिङ पनि हुन्छ। कतिवटा प्रप फर्महरू आज आउँछ भोलि बन्द हुन्छ, त्यसैले हामीले रिसर्च पनि गर्नु पर्यो कुन चाहिँ पुरानो छ, कुन चाहिँमा मान्छेहरूले धेरै कम्प्लेन गर्नुभएको छैन भनेर सबै रिभ्यूहरू चेक गरेर बल्ल एउटा प्रप फर्म चुज गर्नुपर्छ है। अनि अर्को भनेको कुन चाहिँ अलिकति सस्तो पनि छ, फेरि धेरै सस्तो पनि होइन। धेरै सस्तो भन्नाको मतलब फेरि स्क्यामिङ हुनसक्छ, किनभने कसैले पनि अरू बजारमा जति रेट चलिरहेछ त्योभन्दा एकदम सस्तोमा केही चिज दिइरहेछ भने त्यसमा अलिकति केही न केही नराम्रो होला भनेर हामीले विचार गर्नुपर्छ है त। अब आज मैले भिडियो बनाउँदैछु, तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि अब मैले चाहिँ आफ्नो एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्छु नि त। मैले अहिलेसम्म यत्रो ट्रेडिङहरू गर्दाखेरि मेरो लागि चाहिँ सबभन्दा बेस्ट प्रप फर्म कुन थियो अनि म चाहिँ अहिले कुन चाहिँ प्रप फर्ममा ट्रेड गरिरहेको छु अनि मैले कुन चाहिँ प्रप फर्मबाट आनन्दले पे आउटहरू लिन सफल भएको छु भनेर हजुरहरूलाई सेयर गर्दैछु। यो गरिसकेपछि हजुरहरूलाई एउटा कुरा चाहिँ ढुक्क हुन्छ, अहिलेसम्म मैले यो प्रप फर्मबाट कुनै पनि कम्प्लेन्सहरू पाएको छैन। तर त्यसको मतलब यो होइन कि तपाईँहरूले पनि पाउनुहुन्न, किनभने भोलि के हुन्छ प्रप फर्म इन्डस्ट्रीमा भन्ने हामीले बुझ्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। त्यसैले आफ्नै रिसर्च गर्नुहोला, आफैले हेर्नुहोला। मैले कुनै प्रप फर्म तपाईँहरूलाई रिकमेन्ड गरेँ भने त्यसको बारेमा एकदम राम्रोसँग बुझेर अनि मात्र किन्नुहोला है त। अब मैले आफूले गर्ने प्रप फर्म भनेको 5 पर्सेन्टर्स हो, त्यसैले तपाईँहरू फेरि सर्चमा जानुहोस्, त्यसपछि 5 पर्सेन्टर्स टाइप गरेर सर्च गर्नुहोस् है। 5 पर्सेन्टर्स यो जुन छ 5 पर्सेन्टर्स, यसलाई सर्च गर्नुहोस्। अनि यसरी 5 पर्सेन्टर्सको अफिसियल वेबसाइट सुरुमै आउँछ। अनि त्यहाँ तपाईँहरूले पढ्नुहुन्छ भने we fund the top 5% traders most profitable forex funding prop firm भनेर तपाईँहरूले सुरुमा भेट्नुहुन्छ। अनि यसलाई क्लिक गर्नुहोस्। मैले चाहिँ तपाईँहरूलाई कसरी प्रप फर्म अकाउन्ट किन्ने भनेर सिकाउँदैछु, त्यसैले सुरुमा कुनै पनि तपाईँलाई मन परेको प्रप फर्मको वेबसाइटमा जानुहोस्। त्यसपछि यहाँ हामीले सुरुमै देख्न सक्छौँ, हेर्नुहोस् त यहाँ अब यिनीहरूको प्रोग्रामहरू तीन थरीको छ। एउटा छ हाइपर ग्रोथ, त्यसपछि हाई स्टेक्स, त्यसपछि बुट क्याम्प। यो तिनटै कुरामा कन्फ्युज नहुनु। तपाईँहरूले सुरुमा गर्ने भनेको जहिले पनि टु स्टेप भनेर यहाँ लेखेको छ नि, टु स्टेप हाई स्टेकमा टु स्टेप प्रोग्राम। किन टु स्टेप मैले तपाईँहरूलाई रिकमेन्ड गरिरहेको छु भने हाइपर ग्रोथ भनेको सिधै तपाईँहरूले इन्स्टेन्ट फन्डिङ हो। यसमा चाहिँ तपाईँले अलि धेरै पैसा हालेर किन्नुपर्छ, तपाईँहरूले च्यालेन्ज गर्नु पर्दैन, भेरिफिकेसन गर्नु पर्दैन, सिधै अकाउन्ट पाउनुहुन्छ। तर यो एउटा ट्र्याप हो है, यसमा तपाईँले नगर्नु, किनभने तपाईँहरूसँग एक्सपिरियन्स नै छैन, तपाईँहरूलाई थाहा नै छैन कसरी ट्रेडिङ गर्ने भन्ने कुरा हुँदाहुँदै तपाईँहरूले यसरी धेरै पैसा हालेर यो अकाउन्ट किन्नुभयो भने पनि तपाईँलाई केही फाइदा किन हुँदैन, किनभने तपाईँहरूले त्यसबाट जेनेरेट गर्नै सक्नुहुन्न पे आउट। त्यसैले यो नकिन्नुहोस्। अनि बुट क्याम्प पनि नकिन्नुहोस्, किन बुट क्याम्पमा तिनवटा स्टेप हुन्छ, पैसा सस्तो हुन्छ, तिनवटा स्टेप हुन्छ। अनि तिनवटा स्टेपमा चाहिँ तपाईँहरूले 5-5% इच स्टेपमा कमाउनु पर्छ। त्यो भनेको तिनवटा स्टेपमा 5% भनेको 15% कमाउनु पर्यो। तपाईँहरू बिगिनर्स हुनुहुन्छ, यसै पनि तपाईँहरूले ट्रेडिङ राम्रोसँग सिक्नु भएको छैन भने यसमा गएर तपाईँको काम छैन। अर्को कुरा भनेको यसमा रुल्सहरू पनि एकदम टाइट हुन्छ, यसमा चाहिँ हामीले ट्रेड गर्न एकदम गाह्रो हुन्छ। त्यसैले तपाईँहरू जानुपर्छ हाई स्टेक्स अथवा टु स्टेप प्रोग्राममा, जुन चाहिँ अरू पनि धेरै जुन प्रप फर्महरू छ त्यसमा पनि रुल्सहरू यो सँगसँगै मिल्ने नै हुन्छ। यो सबैको रुल्सहरू लगभग एउटै हुन्छ। त्यसैले अब हामीले यसमा क्लिक गरौँ। सबभन्दा सस्तो पनि यही छ, हेर्नु त, यो स्टार्टिङ फ्रम 260, यो स्टार्टिङ फ्रम 95 अनि यो चाहिँ स्टार्टिङ फ्रम जम्मा $39। सो यसमा हामीले क्लिक गरौँ है। अब हामीले यो खोल्यौँ। अब यसपछि हामीलाई यहाँ अप्सनहरू छ 5K, 10K, 20K, 60K, 100K। अब हामीले सुरु कहाँबाट गर्नु पर्यो? अभियसली 5Kबाट। सुरुमै तपाईँहरू जति नै तपाईँलाई ट्रेड गर्न आउँछ जस्तो लागे पनि तपाईँहरू सुरुमा 5Kबाटै जानुहोस्, किनभने यसबाट तपाईँहरूले यसको जुन रुल्सहरू हुन्छ अनि कसरी ट्रेड गर्ने रहेछ भनेर फेमिलियर हुनको लागि सबभन्दा सस्तो र सबभन्दा सानो अकाउन्टबाट जानुभयो भने हाम्रो पैसा पनि बच्छ अनि हामीले यसबाट एक्सपिरियन्स पनि गेन गर्न सक्छौँ है। त्यसैले सुरुमै 10K, 20, 60, 100Kसम्म जाने भनेर नसोच्नुहोस्। धेरै ओभर कन्फिडेन्ट भयो भने फेरि तपाईँको पैसा पनि जान्छ अनि तपाईँहरू ट्रेडिङ कहिले फर्केर पनि हेर्नुहुन्न, यो स्क्याम रहेछ भनेर भाग्नुहुन्छ। त्यसैले 5Kमा जानु पर्यो। अब 5Kको रुल्सहरू छ, यो रुल्सहरू म तपाईँहरूलाई एक एक गरी सम्झाउन ट्राई गर्छु है त। स्टेप 1, स्टेप 2, हामी दुईवटा स्टेप पास गरेपछि बल्ल फन्डेड ट्रेडर हुन्छ। त्यसैले सुरुको स्टेप अब हामीले बुझौँ है त। म्याक्सिमम ट्रेडिङ पिरियड, तपाईँले कति दिनमा यो कटाउनुपर्छ? अनलिमिटेड। तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 2 दिन, 5 दिन, 10 दिन, जति दिनमा पनि यो कटाउन सक्नुहुन्छ, यसमा कुनै पनि लिमिटेसन छैन है। अनि स्टेप 2मा पनि सेम थिङ, तपाईँहरूले स्टेप 2 पनि त्यही आफूलाई जति टाइम लाग्छ त्यति टाइम लिगेर कटाउन सक्नुहुन्छ। तर यहाँ मिनिमम प्रफिटेबल डेज भन्ने एउटा रुल्स छ। त्यो भनेको चाहिँ तपाईँहरूले जतिसुकै दिन लगाएर पनि ट्रेड, जतिसुकै दिन लगाएर पनि च्यालेन्ज वा भेरिफिकेसन पास गर्न सक्नुहुन्छ, तर 3 दिन चाहिँ तपाईँहरू प्रफिटेबल हुनैपर्छ। अब 3 दिन प्रफिटेबल भनेको के हो त? तपाईँ के 0.01 प्लस हुनुभयो भने पनि, 1 सेन्ट मात्र प्लस हुनुभयो भने पनि के त्यसलाई मिनिमम प्रफिटेबल डेज गनिन्छ होला त? गनिँदैन। किन गनिँदैन? किनभने यो रुल्स जुन मिनिमम प्रफिटेबल डेज छ, यो भनेको 3 दिन प्रफिटेबल हुनु पर्यो। अनि प्रफिटेबल चाहिँ मिनिमम कति हुनु पर्यो? 0.5% of initial balance. यदि तपाईँहरूको अकाउन्ट साइज चाहिँ 5000को छ भने तपाईँहरू थोरै भनेको $25 चाहिँ एक दिनमा प्रफिटेबल हुनु पर्यो। अनि 25 अथवा 25 भन्दा बढी 3 दिन तपाईँहरू प्रफिटेबल हुनुभयो भने तपाईँले यो पनि पास गर्नुभयो है। त्यसपछि म्याक्सिमम डेली लस, दिनमा तपाईँहरूले कति चाहिँ लस गर्न सक्नुहुन्छ भन्ने पनि रुल्स छ। अब हामी यो सबै 5000कै लागि गर्दैछौँ, त्यसैले म 5000कै इक्जाम्पल दिएर सम्झाउन चाहन्छु। म्याक्सिमम डेली लस भनेको एक दिनमा तपाईँहरूले कति लस गर्न सक्नुहुन्छ भन्ने रुल्स छ। अब 5000को 5% भनेको कति भयो? $250। त्यसैले तपाईँले एक दिनमा $250 भन्दा माथि अथवा $250 पनि टच गर्नु भएन। यदि 250 तपाईँले लस गर्नुभयो भने तपाईँको यो अकाउन्ट सिधै उठ्छ। त्यसैले रिस्क म्यानेजमेन्ट एकदम प्रपरली गर्नुपर्छ यो ट्रेडिङ गर्दाखेरि प्लेटफर्महरू है। त्यसपछि म्याक्सिमम लस, त्यो अघि हामीले कुरा गरेको डेली लस, दिनमा कति गर्न सक्छौँ लस भन्ने थियो। अब यो चाहिँ म्याक्सिमम, यो ओभरअल हजुरको यो जर्नीमा, च्यालेन्जको जर्नीमा तपाईँले कति पर्सेन्ट चाहिँ रिस्क गर्न सक्नुहुन्छ भन्दा 10% मात्र। भनेको यदि तपाईँको अकाउन्ट 5000को अकाउन्ट 4500मा पुग्यो भने, $500 तपाईँले लस गर्नुभयो भने तपाईँको अकाउन्ट त्यहीँ ब्रिच हुन्छ र त्यो क्लोज हुन्छ। अब आम प्रफिट टार्गेट, तपाईँले यो च्यालेन्ज कटाउनको लागि कति पर्सेन्ट चाहिँ गेन गर्नुपर्छ त? तपाईँले गेन गर्नुपर्छ 8% च्यालेन्जमा, 5% भेरिफिकेसनमा, जुन हामीले यहाँ देख्न सक्छौँ। Profit target for step 1 is 8% and profit target for step 2, which is verification, is 5% है। अनि त्यसपछि कस्ट यसको $39 छ। अनि गुड न्युज भनेको के छ भने तपाईँहरूले यदि च्यालेन्ज र भेरिफिकेसन पास गर्नुभयो भने तपाईँले जुन सुरुमा इन्भेस्ट गर्नुभएको $39 छ, त्यो पनि हामीले रिफन्ड पाउँछौँ। त्यसैले यहाँ कुनै पनि कुरा हामीलाई घाटा हुँदैन यदि हामी राम्रो ट्रेडर हो भने। अनि प्रफिट सेयर, त्यसपछि तपाईँहरू फन्डेड हुनुहुन्छ। अनि फन्डेड हुनुभयो, तपाईँहरूले $5000को लाइभ अकाउन्ट पाउनुहुन्छ। अनि $5000को लाइभ अकाउन्टबाट तपाईँहरूले 5% कमाउनु भयो भने $250 कमाउनुहुन्छ। $250मा तपाईँहरूले कति पर्सेन्ट पाउनुहुन्छ अनि तिनीहरूले कति पर्सेन्ट लिन्छन् त? तपाईँले 250 नै पाउनुहुन्न, तपाईँहरूलाई 80% त्यहाँबाट दिन्छ अनि 20% कम्पनीले राख्छ है।
त्यसैले यो कुरा पनि हामीले बुझ्नु पर्यो। अब यो मैले सर हजुरहरूलाई बुझाएँ, यसमा त्यस्तो गाह्रो पनि केही छैन। अनि जुन यसको ड्रडाउन छ नि, 10% ड्रडाउन, यो 10% ड्रडाउन चाहिँ ब्यालेन्स बेस्ड ड्रडाउन हो। ब्यालेन्स बेस्ड ड्रडाउन भनेको तपाईँहरूले लुज जति गर्नुहुन्छ त्यतिको मात्र क्यालकुलेट हुन्छ। तर इक्विटी बेस भन्ने पनि कुनै प्लेटफर्ममा हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले ट्रेड नगर्नु होला। इक्विटी बेसमा तपाईँले ट्रेड गर्नुभयो भने च्यालेन्जहरू कटाउन एकदमै गाह्रो हुन्छ। त्यसैले जहिले पनि ब्यालेन्स बेस्ड ड्रडाउन नै खोज्नु होला है। अब यसको अरू पनि जुन रुल्सहरू छ त्यो चाहिँ यहाँ छ है त। अब यो चिज हामीले सबै पढेर मात्र किन्नुपर्छ, किनभने यो भनेको यसमा हामीलाई हिडन रुल्सहरू पनि दिन सक्छ है यिनीहरूले। त्यही भएर हामीले यहाँ गएर सबै कुराहरू एक एक पढेर मात्र अकाउन्ट किन्नुपर्छ। अब यहाँ हामी एक एक गरेर पढौँ है त। Accounts without trading activity for more than 30 consecutive days will get expired. The counter starts from registration day. यदि तपाईँले 30 दिनभन्दा बढी एउटा पनि ट्रेड हाल्नु भएन आफ्नो अकाउन्टमा भने त्यो अकाउन्ट उठ्छ है। अनि त्यसपछि लेभरेज छ 1:100। यसमा लेभरेज 1:100को छ। A profitable day is a day on which the closed positions made a positive profit of at least 0.5% of initial balance. जुन मैले तपाईँहरूलाई अघि भनेको थिएँ, 3 दिन प्रफिटेबल डे हुनुपर्छ। अनि 3 दिन प्रफिटेबल डे भनेको एक दिनमा हाफ पर्सेन्टभन्दा बढी प्रफिट जेनेरेट गरेको हुनुपर्छ है। अनि डेली लस 5%, त्यो चाहिँ जुन तपाईँहरूको दिनमा जहाँबाट सुरु गर्नुभएको थियो त्यहाँबाट तल 5% हुन्छ। अनि त्यो 5% यदि डेलीमा हिट गर्नुभयो भने तपाईँको अकाउन्ट उठ्छ है। When completing step 1, traders will have the option to receive hub credits for future internal purchases. यिनीहरूले चाहिँ धेरै बोनसहरू पनि दिन्छ हामीलाई। तपाईँहरूले यदि फर्स्ट स्टेप पास गर्नुभयो भने तपाईँलाई यिनीहरूले क्रेडिट दिन्छ। अब तपाईँहरूले कुन चाहिँ साइजको अकाउन्ट पर्चेस गर्नुभएको छ, त्यही अनुसार तपाईँहरूलाई क्रेडिट हालिदिन्छ। अनि त्यो चाहिँ तपाईँहरूले पछि आफ्नो फेरि अरू कुनै यिनीहरूको च्यालेन्ज किन्नुभयो भने त्यो युज गर्न मिल्छ है। अनि when completing step 2, trader will receive a withdrawal refund to their trading account. तपाईँहरूले जब स्टेप 2 पनि पास गर्नुहुन्छ, अनि तपाईँले जुन अमाउन्ट इन्भेस्ट गर्नुभएको थियो त्यो अमाउन्ट यिनीहरूले रिफन्ड गरिदिन्छ है त। Holding trades overnight and over the weekend is allowed. राम्रो कुरा के छ भने तपाईँहरूले यो ओभरनाइट भनेको आज हालेको ट्रेड भोलि पर्सि निकोर्सीसम्म पनि रन गराउन सक्नुहुन्छ अनि विकेन्डमा पनि होल्ड गर्न सक्नुहुन्छ। अब हामी इन्डिसेसको कुरा गर्दैनौँ, किन हामीले फरेक्स ट्रेडिङ गर्छौँ। अनि न्युज ट्रेडिङ, यसको बारेमा धेरै रुल्सहरू हुन्छ। यो रुल्स एकदम राम्रोसँग तपाईँहरूले विचार गर्नुपर्छ ट्रेड लिनुभन्दा अगाडि। Holding open trades over news is allowed. Executing orders 2 minutes before until 2 minutes after high impact news is not allowed. यो भनेको के हो? तपाईँहरूले यदि आज ट्रेड हाल्नु भएको छ अनि भोलि चाहिँ एकदम ठुलो न्युज छ, त्यो छ भने तपाईँको आजको ट्रेड भोलि न्युज हुँदा अथवा हुनुभन्दा पछाडिसम्म पनि होल्ड गर्न सक्नुहुन्छ। तर भोलि जुन न्युज हुँदैछ, अब 10 बजे न्युज छ भने तपाईँहरूले 9 बजेर 58 मिनट्सदेखि 10 बजेर 2 मिनट्सको बिचमा ट्रेड हाल्न सक्नुहुन्न। कि त तपाईँहरूले 9:55, 9:50, 9:40मा हाल्नु पऱ्यो, कि त तपाईँले 10:05, 10:10, 10:15मा हाल्नु पऱ्यो। त्यो जुन यसरी भनौँ, 9:55देखि 10:05सम्म चाहिँ तपाईँहरूले ट्रेड हाल्नु भएन। त्यो गर्नुभयो भने तपाईँको अकाउन्ट ब्रिच हुन्छ। त्यसैले यो कुराहरू पनि एकदम विचार गरेर गर्नु होला है। अनि यिनीहरूले कुन कुन एसेट्सहरू हामीलाई प्रोभाइड गर्छ? Metal, forex, indices, oil and crypto. अनि हामी कुन प्लेटफर्ममा यिनीहरूलाई ट्रेड गर्छौँ? MT5 hedge. अनि प्रफिट स्प्लिट अघि पनि भनेको थिएँ मैले, 80:100 plus monthly fix pay out. तपाईँहरूलाई यदि तपाईँले राम्रोसँग ट्रेड गर्दै जानुभयो भने यिनीहरूले मन्थली तपाईँहरूलाई बोनस पनि दिन्छ। Maximum number of active accounts per trader, 5,000को एउटा, 20,000को एउटा अनि अरू कुनै अकाउन्टको एउटा। त्योभन्दा बढी एकजनाले एउटै नाममा ट्रेड के अरे मतलब अकाउन्ट चाहिँ खोल्न मिल्दैन है यसमा। अनि कहाँसम्म यिनीहरूले स्केल गरिदिन्छ तपाईँको अकाउन्टलाई? 5 लाख डलरसम्म स्केल गरिदिन्छ। Traders can request pay out at any point regardless of 10% growth target. तपाईँहरूले 10% प्रफिट टार्गेटकै लागि वेट गर्नु पर्दैन। जब तपाईँ फन्डेड हुनुहुन्छ, तपाईँहरूले आफूलाई जति बेला मन लाग्छ त्यति बेला पे आउट रिक्वेस्ट गर्न सक्नुहुन्छ है। तर पे आउट साइकल चाहिँ यिनीहरूको 14 डेज, 14 डेज भनेको 2 हप्ता, 2 हप्तामा मात्र खुल्छ। त्यसैले तपाईँले आज पे आउट लिनुभयो भने अबको 2 हप्तापछि मात्र पे आउट रिक्वेस्ट गर्न सक्नुहुन्छ है। अब यहाँ छ यिनीहरूको स्केलिङ प्लान। तपाईँहरूले यदि 5000को हाई स्टेक अकाउन्ट किन्नुभयो अनि त्यसपछि सुरुमा तपाईँहरूले 10% कमाएर 5500 गराउनु भयो भने तिनीहरूले 80% हामीलाई दिन्छ, 20% आफूले राख्छ। अनि त्यसपछि राम्रो कुरा के हो, तिनीहरूले स्केल गरिदिन्छ। जुनसुकै अकाउन्टमा पनि तपाईँहरूले 10% प्रफिट गराउनु भयो भने तिनीहरूले तपाईँको अकाउन्टलाई स्केल गरिदिन्छ। अब 5000को अकाउन्टलाई यदि 10% ग्रोथ गर्नुभयो भने 7500 गराइदिन्छ, जुन मेरो पनि अस्ति भर्खर गराइदिएको भएर मैले तपाईँहरूलाई भिडियोमा पनि सेयर गरेको थिएँ यो कुरा है। अनि राम्रोसँग ट्रेड गर्दै जानुभयो भने 5000को अकाउन्टलाई हामीले कहाँसम्म पुऱ्याउन सक्छौँ, 5 लाख डलरसम्म पुऱ्याउन सक्छौँ। यो चाहिँ त्यति सजिलो हुँदैन, तर तपाईँहरूले राम्रोसँग ट्रेड गर्नुभयो, 10% आफ्नो अकाउन्टमा गराउनु भयो भने चाहिँ यिनीहरूले इन्क्रिज गरिदिँदै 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 जान्छ है। यो भयो। अब मेन कुरामा जाऊँ, हामीले कसरी किन्न सक्छौँ त यो कुरा। अब जोइन our फोर्सेसमा तपाईँले थिच्नु पऱ्यो। अब यहाँ चाहिँ सिधै मेरो अकाउन्ट लगइन भयो होइन, किनभने मसँग पहिल्यै यिनीहरूको अकाउन्ट छ, त्यसैले मेरो आफ्नो लगइन भयो। अब तपाईँहरूले किन्नको लागि चाहिँ न्यू अर्डर थिच्नु पऱ्यो। त्यसपछि अब हामीले अहिले कुन कुरा गर्दै थियौँ, टु स्टेपको कुरा गर्दै थियौँ। स्टार्ट प्रोसेस थिच्नु पऱ्यो होइन। अब तपाईँले कुन चाहिँ अकाउन्ट चाहिँ किन्नुहुन्छ त, तपाईँहरूले 5K किन्दै हुनुहुन्छ, 10K, 20K, 60K कुन किन्दै हुनुहुन्छ? तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ, हामीले किन्छौँ कुन, 5K सुरुमा। अब यहाँ हाम्रो डिटेल्सहरू हाल्ने ठाउँ हुन्छ है। अब तपाईँहरूलाई चाहिँ अब नेपाल हो नि त, नेपालमा कुन कुन चिज, अब यसमा पेमेन्ट मेथडहरू चाहिँ के के छ भनेर मैले यसको रिसर्च गरेँ होइन। यसमा चाहिँ मैले के के भेटाएँ भने राइज, जुन हामीले नेपालबाट पनि गर्न सक्छौँ। अनि यो राइजको बारेमा तपाईँहरूलाई यदि थाहा छैन भने तपाईँहरूले युट्युबमा गएर how to open Rise account भनेर टाइप गर्नुभयो भने नेपालको बारेमा सबै देखाउँछ। अनि त्यसबाट कुनै भिडियोबाट सिकेर आफ्नो राइज अकाउन्ट बनाउनुहोस्। अनि तपाईँहरूले सिधै त्यहाँबाट पे पनि गर्न मिल्छ, अनि त्यहाँबाट तपाईँहरूले पे आउट पनि त्यही अकाउन्टमा सिधै ब्याङ्क अकाउन्टमा विथड्र गर्न मिल्छ। यदि तपाईँहरूले त्यो गर्न सक्नुभयो भने क्रिप्टो करेन्सिजबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ अनि विथड्र पनि लिन सक्नुहुन्छ। अनि क्रिप्टो करेन्सीबाट तपाईँहरूले गर्न चाहनुहुन्छ भने यसको पनि युट्युबमा भिडियोहरू हुन्छ, त्योबाट तपाईँहरूले हेरेर गर्न सक्नुहुन्छ है। अनि यो दुईवटा कुरा नै हामीले गर्न सक्छौँ। अब यो दुईवटा कुरामा अलिकति अब झ्याउ त छ यो अकाउन्टहरू क्रिएट गर्न, तर यो हामीले एकचोटि गरेपछि गरिराख्नु पर्दैन। त्यसैले के म तपाईँहरूलाई म के सजेसन दिन चाहन्छु भने राइज गर्नुभयो भने अलिकति राम्रो हुन्छ, किनभने यो हाम्रो इलिगल छैन नेपालमा, क्रिप्टो करेन्सी इलिगल छ। त्यसैले राइजबाट तपाईँहरूले अकाउन्ट खोलेर सिधै आफ्नो ब्याङ्कबाट पे आउट लिन पनि सक्नुहुन्छ अनि पे गर्न पनि सक्नुहुन्छ है। राइज अकाउन्ट कसरी खोल्ने भने युट्युबमा गएर सर्च गर्नुहोस्, अनि त्यहाँबाट त्यहाँ सिकाएको कुराहरू तपाईँहरूले गर्नुभयो भने त्यो कुराबाट तपाईँहरूले यो अकाउन्ट किन्न सक्नुहुन्छ है। तपाईँहरूले ट्राई गर्नुहोस्, यदि सक्नु भएन भने मलाई भन्नुहोस्, म त्यसको बारेमा रिसर्च गरेर हजुरहरूको लागि भिडियो बनाएर ल्याउनेछु है त। अब आज यति नै गरौँ। तपाईँहरूले अब यदि तपाईँहरूलाई कन्फिडेन्ट छ, मलाई सबै कुरा आउँछ, मैले ब्याक टेस्टहरू गरेको छु, मसँग डाटा कलेक्टेड छ, मेरो स्ट्राटेजी प्रपर छ, मेरो साइकोलोजी पनि एकदम ठिक ठाउँमा छ भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ अकाउन्ट किनेर ट्रेड गर्न सुरु गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई थाहा छैन, अझै पनि तपाईँहरू बिगिनर्स हो भने प्लिज हतार हतारमा अकाउन्ट नकिन्नु होला। 3-4 हजार 5 हजार तपाईँहरूको यत्तिकै जान्छ। त्यसैले पहिला सुरु सिक्नु होला, डेमो अकाउन्टमा ट्रेड गर्नु होला। मेरो पहिला पहिला पहिलाको भिडियोहरू हेर्नुभयो भने बिगिनर्सको लागि मैले जुन भिडियोहरू बनाएको छु त्यसमा चाहिँ कसरी डेमो अकाउन्ट क्रिएट गर्ने अनि कसरी त्यसमा ट्रेडहरू गर्ने, मेरो स्ट्राटेजी के हो त्यो फलो गरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ। अनि आफ्नो साइकोलोजी अझै बिल्ड गर्नको लागि बल्ल अनि तपाईँहरू आएर सबै कुरा थाहा भइसकेपछि, बेसिक नलेज भएपछि, अलिअलि आफूमा कन्फिडेन्स भएपछि मात्र आएर यहाँ अकाउन्ट किन्नु होला है। अनि यो अकाउन्ट किनिसकेपछि अरू कसरी गर्ने के गर्ने भन्ने म अबभन्दा पछिको भिडियोमा हजुरहरूलाई बताउने नै छु। आजको लागि चाहिँ यति नै गरौँ। Thank you so much for watching. See you.